Guys, it's me Bipana here. Hi Pratigya.
Hi.
हाम्रो चाहिँ आज घरमा जेरी बन्दैछ गाइज। जेरीको मास्टर सेफ चाहिँ एलिजा दिदी हो। उहाँलाई चाहिँ के गरौँ के गरौँ होइन, अब काम नपाए बुहारी समथिङ समथिङ भन्थ्यो, त्यस्तै हो। यो चाहिँ जेरी हो गाइज। होइन, जेरी बहुत मिठो छ। जेरी भने पनि भयो, यसलाई लखामारी भने पनि भयो। साइजमा नजाम गाइज, टेस्टमा बडा मिठो छ यो है। अनि आज चाहिँ हाम्रो भ्लगमा आउँदैछ जेरी। अनि हाम्रो मनिषा नानीले चाहिँ यहाँ मस्तसँग आलु बनाउँदैछिन्।
यहाँ जल्दी
मनिषा नानीले आलु नुन हालेर मम्मीहरूलाई लैदिँदैछिन्, मिठो खाना बनाउँछिन् है।
My hand is
अनि यहाँनिर हाम्रो एलिजा दिदीले जेरी हाल्दैछ। एलिजा दिदीको जेठो छोरा हो उहाँ चाहिँ। यति धेरै उहाँ जेरी खाएर गोलुमोलु जेरी जस्तो भइसक्नुभयो। यो चाहिँ प्रतिज्ञा हो, बिचरा डाइटिङमा छे, जेरी देखेर मुख चुहाइरहेको छे। यो भाँडाकुँडामा नजानु होला गाइज, यो चाहिँ सबै हाम्रो बच्चाहरूको हो। बच्चा बढ्दैछन्, त्यो भएर यहाँ सामान पनि बढ्दैछ। यो चाहिँ जेरी, यो चाहिँ यहाँ यस्तो चलिरहेको छ। मैले चाहिँ खाइसकेँ, इनफ खाइसकेँ होइन।
नेटै चलिरहेन नानी।
अनि हाम्रो यतातिर के के बनाउँदैछिन् नानीले। यो चाहिँ हाम्रो बुवा हुनुहुन्छ। बुवालाई लेख्न एकदम मनपर्छ। बुवाको हजुर के गरिरहनु भएको छ?
म यो हाम्रो पूर्व माननीय श्री केशवबहादुर शाहको यी यो लक्ष्य बिन्दु र वरपर नामक खण्डकाव्यलाई अब साभार गरेर उहाँको सम्झनामा म एउटा पुस्तक तयार गर्ने जमर्को गरिरहेको छु। म कहाँसम्म सफल हुन्छु। आजबाट मैले श्री आफ्ना इष्टदेव कुलदेवको नाम स्मरण गर्दै होइन यो शीर्षक पनि यसरी राखेर यहाँबाट प्रारम्भ गरिरहेको छु।
बुवा चाहिँ 76 हुनुभयो कि 77 रे बुवा? 76 हुनुभयो कि 77?
म 75 वर्ष पुरा भएँ म उमेरको हिसाबले, तर सर्टिफिकेटमा त्यसमा 3 घटाउ कति हुन्छ त्यति भएको छु।
ए त्यो यो उमेरमा पनि बुवा लेख्दै हुनुहुन्छ है गाइज। हाम्रो रोशनलाई चाहिँ पढ्न लास्टै अल्छी लाग्छ। अहिले भर्खरै प्री टेस्ट भ्याएर बसिरहेछन्।
अल्छी लागेको छ पढ्छु भने
अहिले नि म टिभी हेर्दैछन् होइन। रोशन यता देखाइदेऊ न तिम्रो हसिन मुहार, यतातिर देखाइदेऊ न। रोशनको पनि युट्युब च्यानल छ गाइज, सब्सक्राइब गर्नु होला होइन। उहाँ घुमिरहनुहुन्छ, हेरिरहनुहुन्छ। यो चाहिँ हाम्रो स्याङ्खुलीको रोई रोई खडा गरेको इम्पायर हो है गाइज।
कमसेकम यस्तो
हजुर।
गर्दै।
नमस्ते गर रे, नमस्ते हो सबैलाई नमस्ते। मेरो माइजूको च्यानललाई सब्सक्राइब गर्नलाई भन।
मेरो माइजू च्यानललाई सब्सक्राइब गरिदिनु होला।
गुड बोय। यिनी चाहिँ पढ्छन् है गाइज अहिले प्लस टूमा। अनि यो चाहिँ हाम्रो स्याङ्खुलीको रोई रोई खडा गरेको इम्पायर हो यो पुरा। यहाँ यस्तो त कति छ कति। यो हाम्रो स्याङ्खुली। स्याङ्खुली तिमी के गर्दैछौ? के गर्दैछौ?
मोबाइल लिँदैछु।
मोबाइल हेर्ने मात्रै काम हो कि तिम्रो पढ्ने लेख्ने पनि गर्छौ?
पढ्ने पनि
मेरो काकीको च्यानललाई सब्सक्राइब गर्नलाई भन न त। भन भनेको।
के?
ए गोलु भन, मेरो काकीको च्यानललाई सब्सक्राइब गर्नलाई भन न। तिमी ठुलो भएर के हुने रे स्याङ्खुली?
आर्मी।
भ्लगर हुने हो?
होइन, आर्मी।
आर्मी हुने हो? ओहो, रोशन दादासँगै आर्मी हुने जस्तो छ। यहाँ अहिले बच्चाहरू सब तल छन्, फोहोर गराएको छन्। उनीहरूलाई देखाउन जान्छु अब कता जानु। उनीहरू बसेर नाति हेर्ने न्युमा आलु खाएर बसिरहनु भएको छ। दुईवटा सम्धिनी सम्धिनी बसेर आलु खाइरहनु भएको छ। के खाइरहनु भएको छ त मम्मी?
जेरी खाइसक्यौँ अहिले आलु।
जेरी खायौँ, दही खायौँ, अहिले आलु र चटनी
आलु खाएर आलु जस्तो दिमाग त हुन्न नि।
भइसकिएछ बाबु। आलु जस्तो दिमाग पनि दिन गया जाउँ न, त्यसैमा दिमाग पनि जाने रहेछ।
खाँदा खाँदा आलु जस्तो दिमाग भएको हो कि पहिले आलु जस्तो थियो?
आलुभन्दा ठुलो दिमाग भएको छ मेरो त, किनभने आलु खन्न पाइएको छ, लाउन पाइएको छ, त्यो भएर मोटो ठुलो।
यो चाहिँ मम्मीले अर्ग्यानिक आलु है, आफ्नै बारीको आलु हो गाइज, खाइरहनु भएको। खै आलु देखाइदिनु त मम्मी।
आलु चाहिँ दिइहाल्यो नि एउटा दाना त चटनी
आज चाहिँ यहाँ यो आलु यहाँ छोरीले पनि खालिनु भनेर लिएर आएको।
ल गाइज, नन्ना मुन्नाहरू सुत्नु भएको छ पुरै मेसी बनाएर।
मुख देखाइदियो हुँदैन।
हाई गाइज, यो चाहिँ हाम्रो मम्मीको भुँडी है, ठ्याक्कै ठ्याक्कै 9 महिनाको जेरी राखेको जस्तो भुँडी छ।
This is भुँडी जेरी खाएपछिको।
अब उहाँ नुहाउन जाँदै हुनुहुन्छ, बच्चाहरूको फोटो खिच्ने रे आज।
हाई।
उहाँलाई चाहिँ ठुलो इच्छा छ दुई तिनवटा नातिसँग फोटो खिचेर यसरी वालमा राख्ने होइन। अनि तपाईँलाई कस्तो लाग्यो त एल्जा त्यति जेरी खाएर पकाएर?
मलाई एकदम खुसी लागिरहेछ, मैले पकाएको जेरी सबजनालाई मिठो लागेर I am so happy.
ल ठिक छ, खुसी हुनु स्वास्थ्यको लागि राम्रो कुरा हो। एङ्गुली त
होइन, तिमीलाई किन्ने हो क्या, तिमीलाई किन्ने।
हेर्नुहोस्, यो प्रत्यक्ष प्रसारण भइरहेको छ यहाँबाट। यो जति ठुलो भयो त्यति फटाहा हुने रहेछन् बच्चाहरू।
तिम्रो दुईटा भाइको बिचमा फोटो खिचे भने
काखमा बस।
चिप्स किनिदिने, सुपर बाइक।
यी दुईटा त खिचो गरेर नि पनि
नर न नर।
काखमा बस, काखमा।
उसले रिस माने क्या मम्मीको, ऊ हजुरआमा काखमा बस्छ क्या ऊ। सानो भाइलाई बिचमा राखिदेऊ, सानो भाइ दुइटैलाई बुवाले समात्नुहुन्छ, तिमी हजुरआमासँग जाऊ। माने होइन क्या, खिचिसके दुइटाको मात्रै त।
फेरि खिच, यहाँ सोफामा खिचेको।
मामुको रङ्ग उडाउने मेरो छोरा। मेरो चाहिँ अहिले बुवा मम्मीको टिकटक बनाउने काम चलिरहेछ यहाँ, यस्तो रेडी भएर। अब चाहिँ साँझ हुन थालिसकेछ है गाइस, रमाइलो छ हाम्रो घरमा त। माया त छ नि। मासुको मसाज चलिरहेछ आज मामा घरको हजुरआमाबाट। यिनी रुइरहेछन् जति बेला पनि।
निन्द्रा लाग्यो मेरो।
यता चाहिँ यहाँ सुतिरहेछ यो डल्ले, यस्तै छ यो।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
That's it for today, guys. Good night.